हामी तपाईहरुलाई यो घाँस सम्बन्धी केही कुराहरू राख्न गइरहेका छौँ। आज यो घाँसमा चाहिँ विशेष गरेर यो स्टाइलोको बारेमा तपाईहरुमाझ हामीले एउटा सानो भिजुअल बनाएका छौँ र यो भिजुअल तपाईहरुमाझ प्रस्तुत गर्न चाहन्छौँ। र हाम्रो युट्युब च्यानललाई तपाईँ धेरैजनाले लाइक सब्सक्राइब गर्नुभएको छ, धेरैजनाले कमेन्ट पनि लेख्नु भएको छ र धेरैजनाले हेरिदिनु भएको छ र यसका लागि सम्पूर्णप्रति आभार व्यक्त गर्दै हामी एउटा यो गल्याङ स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वार्ड नम्बर 9 बेलचौरमा रहेको एउटा सानो एउटा यो घाँस खेती भएको एउटा प्लटमा छौँ। र यो अहिले म बसिरहेको यो तपाईँहरू देखिरहेको यो सबै चाहिँ पाल्पा स्टाइलो। यो स्टाइलोमा पनि धेरै प्रकारको स्टाइलोहरू हुन्छ, त्योमध्ये यो पाल्पा स्टाइलो भन्छौँ हामी यसलाई चाहिँ। यो चाहिँ लहरा हुने चिज हो र यो कोसे बहुवर्षीय घाँस हो। यो चाहिँ विशेष गरेर जहाँ रातो माटो छ, जहाँ चाहिँ दक्षिण फर्केको छ, जहाँ चाहिँ सिरो उम्रेको छ अर्थात् सिँचाइ सुविधा कम छ त्यो ठाउँमा हुने घाँस हो। र यो एकचोटि लगाएपछि यसले वर्षौँसम्म यसले चाहिँ आफ्नो ऊ चाहिँ यो घाँस चाहिँ फैलिन्छ र यो चाहिँ एउटा बिरुवा चाहिँ लगभग लगभग 1-1.5 मिटरसम्म लामो हुन्छ र यो चाहिँ गाईबस्तुले एकदम राम्रोसँग खाने र अहिले यो बिउ उत्पादन गर्नका लागि यो तयारी अवस्थामा छ। र यसरी यो छर्नलाई पनि एकदम सजिलो छ। हामीले चाहिँ यो रुखहरू नभएको ठाउँमा खुला ठाउँहरूमा छर्न सक्छौँ पाल्पा स्टाइलो चाहिँ। र यो छर्दाखेरि जेठको लास्टतिर असारको पहिलो साता चाहिँ हामी चाहिँ यो छर्न सक्छौँ। र यो छर्नका लागि हामीले 20 रोपनीका लागि 4 किलो बिउ भए हुन्छ र 1-1 मिटरको दूरीमा चाहिँ हामी चाहिँ बिउहरू एकदम पातलोसँग माटोमा मिसाएर छर्न सक्छौँ। अब हुन त हामी ट्र्याक्टर लगाएर ठुल्ठुला प्लटहरूमा 20 रोपनीलाई 4 किलोको दरले छर्न पनि सक्छौँ र यो पहिलो वर्ष कम उत्पादन हुन्छ भने दोस्रो वर्षबाट यो उत्पादन हुन्छ। यो चाहिँ हामीले मङ्सिर पुसतिरबाट फागुनसम्म यसको बिउ उत्पादन गर्न सकिन्छ। यो बिउ चाहिँ कम लाग्छ तर अत्यन्त महँगो छ नेपालमा, यसको बिउ पनि पाउन गाह्रो छ र गाईबस्तुले यो सबै खान्छ। र अब यो जब यस्तो भइसकेको छ, यो अलि अलि पछाडिसम्मको छ, यसको पातहरू झर्या छ भने यसलाई चाहिँ हामी के गर्ने भने यसलाई काटिदिने, काटिसकेपछि यसलाई सुकाउने, सुकाएर यसलाई धुलो बनाएर पनि हामी चाहिँ दानाको रूपमा प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ झन्डै झन्डै 18% चाहिँ प्रोटिन हुन्छ र यो एकदमै पाचनशील प्रोटिन छ र बाख्राहरूको लागि, गाईबस्तुहरूको लागि यो जमिन पनि उर्वरा शक्ति पनि बढाउने र घाँस पनि अत्यन्त धेरै हुने यो घाँस चाहिँ हामी चाहिँ फैलाउन सक्छौँ। तपाईँहरूको जमिन चाहिँ अलिकति गर्मी ठाउँमा छ, दक्षिण फर्केको छ, रातो माटो छ भने र खुला छ भने तपाईँहरू यो खरबारीमा पनि छर्न सक्नुहुन्छ। यसको लागि सिँचाइको सुविधा पर्दैन, आवश्यक पर्दैन। यो एकदम रुखो ठाउँमा र एकदम सिँचाइ नभएको ठाउँमा पनि हुन्छ। र तपाईँहरूले यो स्टाइलोको बिउको स्रोतहरू धेरै ठाउँहरू छन्। दाङमा पाउन सक्नुहुन्छ, चितवनमा पाउन सक्नुहुन्छ, हेटौँडा पाउन सक्नुहुन्छ र पाल्पा, विशेष गरेर पाल्पामा। र यो चाहिँ तपाईँहरूलाई म फेरि पनि अनुरोध गरेँ, यसलाई हामी पाल्पा स्टाइलो भन्छौँ। यो चाहिँ एकदम लहराको रूपमा फैलिन्छ र यो चाहिँ बाख्रादेखि लिएर सबै चिजको लागि, कुखुराको लागि पनि यो चाहिँ एकदम राम्रो घाँस हो। र आज तपाईँहरूमा आज हामीले एउटा स्टाइलो घाँसको बारेमा केही कुराहरू राख्यौँ। यो कार्यक्रम जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अर्को दिन फेरि तपाईँहरूलाई अर्को कार्यक्रमका बिचमा हामी चाहिँ तपाईँहरूमाझ भेट हुनेछौँ। हस्त आजलाई यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्त नमस्ते।